श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 2081 साल चैत्र महिनाको 16 गते लाग्दै गरेको सूर्यग्रहण र तपाईको मार्च महिनाको 29 तारिकको लाग्दै गरेको महाभयङ्कर कष्टकारी विनाशकारी तपाईका षष्ठी योग, प्रेत योग, चन्द्रग्रहण, सूर्यग्रहण दोष आदि लगायत विभिन्न ग्रहणका दोषहरू रहेका छन्, जसका कारणले गर्दा यो कलियुगको 5000 वर्ष यताकै महा अशुभ र दुर्लभ योग परेको छ। पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, समग्रमा भोलिको दिनमा यो ग्रहण दोषबाट मुक्ति प्राप्त हेतु जो व्यक्तिको जीवनमा घर, गाडी, रोग, ऋण, शत्रु, मुद्दा, मामिला विभिन्न आदिबाट तपाईँका कामहरू बनेका छैनन्, यी सबै चिजबाट पीडित हुनुहुन्छ, पितृदोषबाट पीडित हुनुहुन्छ, यसै गरी भूत प्रेतबाट पीडित हुनुहुन्छ, काम नचलेर, व्यापार नचलेर तनावमा हुनुहुन्छ, निराशताका भावहरू छन्, अनेक कामहरू गर्न सकेको छैन, काममा सफलता मिलेको छैन, जे गर्दा पनि बाधा आइरहेको छ, अप्ठ्यारो परिस्थिति भएको छ भनेदेखि भोलिको दिनमा जति पनि यी सम्पूर्ण राशिहरू मेष राशिदेखि मीन राशिसम्मका राशि व्यक्तित्वहरूले आफ्नो जीवनमा उन्नति प्रगतिका लागि जो व्यक्तिले जीवनमा 33 कोटी देवताको कृपाहरू प्राप्ति गर्न चाहनुहुन्छ, धनको प्राप्ति होस्, लक्ष्मीको कृपा प्राप्ति होस्, ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती र सम्पूर्ण इष्टदेव, वास्तुदेव, तपाईँका इन्द्रादि देवता, नवग्रहको कृपा आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भने भोलिको दिनमा चाहिँ तपाईँले गौमातालाई 16वटा आटाका डल्लाहरू बनाएर तपाईँले गौमातालाई थोरै सक्खर, तिल, जौ राखेर गाई मातालाई खान दिनुहोला। अझ सक्नुहुन्छ भने त 16वटै गाईलाई दिनुहोला, सकिन्न भनेदेखि एउटै गाईलाई भए पनि 16वटा पिण्डा तपाईँको पितृको नाममा स्मरण गर्दै आटाका डल्लाहरूलाई स्मरण गर्दै खान दिनुहोस्। यसले तपाईँको जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। यसै गरी तपाईँ भूत प्रेत बाधा पीडित हुनुहुन्छ, रोगबाट पीडित हुनुहुन्छ, तपाईँको घरमा कुलको दोष छ, पितृको दोष छ, कुनै त्यस्ता नराम्रो कसैले बिगार गरेको छ, तपाईँको सन्तान भएको छैन, छोराछोरी भएको छैन, पढाइमा समस्या छ, विदेशको भिसा लागेको छैन भने कुकुरलाई भोलिको दिनमा तपाईँले मजाले तोरीको तेल लगाएर आफूले कुकुरलाई पहिलो रोटीहरू खान दिनुहोस्, कुकुरको सेवा गर्नुहोस्। कुकुरलाई यदि खान दिनुभयो भने तपाईँको धेरै राम्रो हुनेछ। जसका जीवनमा पितृहरूले पटक पटक दुःख दिएका छन्, प्रेत दोषहरू छ, चण्डाल दोषहरू छ, कुलका दोषहरू छन् भने भोलिको दिनमा कौवालाई पनि तपाईँले खिर बनाएर खान दिनुहोस्। यसले जीवनमा नराम्रा प्रभावहरू हटेर जान्छन्, तपाईँको भाग्य चम्किन्छ, कुल पितृहरू प्रसन्न हुन्छन् र भाग्य चम्कँदै जान्छ। यो कार्यहरू अवश्य पनि गर्नुहोला सम्पूर्ण श्रद्धालु भक्तजनहरूले। मैले भिडियो सानो र छोटो लिएर आएको थिएँ, यहाँहरूको लागि राम्रो होस्, शुभ होस् भनेर सबैजनाले जति पनि मलाई हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को भिडियो हजुरहरूको माझमा फेरि लिएर म पुनः उपस्थित हुनेछु। अहिलेको लागि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।